सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वमा मंगलबार जेनजी आन्दोलनमा क्षतिग्रस्त बनेका सरकारी संरचनाको अनुगमन निरीक्षण गरिएको छ। मुख्यमन्त्री शाहसहित मन्त्रीहरू र प्रदेश सरकारका कर्मचारीको टोलीले क्षतिग्रस्त सरकारी संरचनाको निरीक्षण गर्नुभएको हो। जेनजी आन्दोलनका क्रममा जलाएका र तोडफोड गरिएका प्रदेश र संघीय सरकार मातहतका कार्यालयको 7 दिनपछि मुख्यमन्त्री कमलबहादुर शाहले निरीक्षण गर्नुभएको हो। केही सरकारी कार्यालयहरूले आंशिक सेवा सुरु गरिसकेका छन् भने केही हेरालाका भरमा पुनर्निर्माणको पर्खाइमा रहेका छन्। अनुगमनपछि मुख्यमन्त्री शाहले भदौ 23 र 24 गते घटेको दुःखदायी घटनाप्रति दुःख व्यक्त गर्दै जेनजी आन्दोलनमा छेदविच्छेद भएका संरचना पुनर्निर्माणमा प्रदेश सरकारको संयन्त्र जुटिसकेको जानकारी दिनुभएको छ। उहाँले केही कार्यालयहरूलाई छिटोभन्दा छिटो सेवा विस्तारमा जुट्न निर्देशन दिएको जानकारी दिनुभयो।
यो परिस्थितिमा पनि हामीले यो विषम परिस्थितिमा पनि हामीले हाम्रा कार्यालयहरू, हाम्रा निकायहरूलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा हामीले हाम्रो संयन्त्रलाई परिचालन गरिसकेको अवस्था थियो र प्रमुख सचिव लगायत सचिवजीहरू सबै सक्रिय भइसकेको अवस्था थियो र धेरै संरचनाहरू जहाँ आगजनी तोडफोड भएको छ तिनीहरूलाई व्यवस्थित गरेर छिटोभन्दा छिटो सेवा दिने सन्दर्भमा हामीले निर्देशन दिइसकेका थियौँ। र आज हामी विशेष गरी कति काम भएको छ, त्यो प्रक्रिया कति अगाडि बढेको छ भन्ने सन्दर्भमा हामीले सबै कार्यालयहरू, धनगढीभित्रका कार्यालयहरू अनुगमन गरेका छौँ र धेरै ठाउँमा प्रक्रियाहरू अगाडि बढेको देखिन्छ र सबै कार्यालयमा पुग्दै गर्दाखेरि सेवा चाहिने हामीले सुचारू गरिसकेका छौँ र थप नियमित सेवा छिटोभन्दा छिटो सुचारू गर्ने कुराहरू सबै सचिवजीहरूले, कार्यालय प्रमुखजीहरूले जानकारी दिनुभएको छ। र म मेरो स्पष्ट सबै मन्त्रीजीहरूलाई, सचिवजीहरूलाई, कार्यालय प्रमुखजीहरूलाई छिटोभन्दा छिटो सेवालाई कसरी अगाडि बढाउन सकिन्छ त्यो सन्दर्भमा र संरचनाहरू जो आगजनी तोडफोड भएको छ त्यो आगजनी तोडफोड भएका संरचनाहरूलाई कसरी सरसफाइ गरेर त्यहाँ कसरी व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ, छिटोभन्दा छिटो 2-4 दिनभित्र नै यो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भनेर हाम्रो आज पनि मैले सबैलाई भनेको छु र तपाईँहरूको मिडिया मार्फत पनि त्यो आग्रह गर्न चाहन्छु।
आन्दोलनका क्रममा 24 भदौमा प्रदर्शनकारीले सरकारी संरचनामा आगजनी र तोडफोड गरेका थिए। 24 गतेदेखि नै एक सातासम्म मुख्यमन्त्री मन्त्रीहरू सेनाको सुरक्षामा बस्नु भएको थियो। मुख्यमन्त्री शाहले सोमबार कांग्रेस प्रदेश संसदीय दलको बैठक गर्नुभएको थियो। मंगलबार अनुगमनका क्रममा प्रदेशसभाका सभामुख भीमबहादुर भण्डारीले संसदको पुरै संरचना तहसमहस भएका कारण पुनर्निर्माण नगरी संसद चलाउन नसकिने बताउनुभयो। उहाँले राज्य सत्ताको पछाडि पारेको सुदूरपश्चिमलाई बन्न नदिने हाम्रै पनि मनसाय हो कि भन्ने महसुस भएको जिकिर गर्नुभएको छ। उहाँले जतिसुकै असन्तुष्टि भए पनि सरकारी सम्पत्तिमा क्षति पुर्याउनु गलत भएको बताउनुभयो।
केन्द्रीय राज्य सत्ताको नजरबाट पछाडि पारिएको क्षेत्र र यो क्षेत्र विकासका दृष्टिकोणले पनि धेरै पछाडि परेको र आजको दिनमा हामीले हेर्दा जति सरकारी संरचनाहरू ध्वस्त गरिएका छन्, कहीँ कतै हाम्रो मानसिकता पनि सुदूरपश्चिमीहरूको मानसिकता पनि कहीँ कतै नबन्ने नबनाउनेमा हो कि भन्ने मलाई लागेको छ। यो चिजहरू हेर्दा सबै संरचनाहरू सुदूरपश्चिममा मात्रै ध्वस्त हुनुपर्ने, अरू प्रदेशहरूका संरचनाहरू बसिराख्नुपर्ने होला। मान्छेप्रति नेताहरूले गरेका गल्ती कमजोरीहरू, पोलिटिकल्ली केही समस्याहरू होला, शासन व्यवस्थाका कुराहरू पनि आउलान्, गलत भएका ठाउँहरूको समीक्षा गर्दै अगाडि बढ्ने कुरा हुन्थ्यो। यी संरचनाहरू त भोलि हामी रौला नरौला, हामी भनेका अस्थायी मान्छे हौँ, 5 वर्षका लागि निर्वाचित भएर आएका छौँ, तर यो संरचनाहरू त यो व्यवस्था चाहियो भने त भोलिका मान्छेहरूलाई, आउने मान्छेहरूलाई पनि चाहिन्थ्यो होला। सम्भव त्यसो हुँदा यी संरचनाहरू जसरी जलेर नष्ट भएका छन्, आजको आजै हामी फेरि उभिने ठाउँमा पुगेका छैनौँ र हामी छलफलमा छौँ। सायद तपाईँहरू अहिले पनि मुख्यमन्त्रीहरूले पनि सबै ठाउँमा अनुगमन गरिराख्नु भएको छ र हिजो अस्ति पनि हामी सामान्यतया छलफलहरू गरेका छौँ सरकार र हाम्रो बिचमा बसेर। र अब सरकारी कामहरूलाई मुख्यतया मन्त्रालयबाट हुने कामहरू, प्रदेशसभाबाट हुने कामहरूका सन्दर्भमा हामी अगाडि बढ्ने गरी प्रारम्भिक तयारी गर्दैछौँ र केही ठाउँहरूमा बचेका ठाउँहरूमा हाम्रा विभिन्न इकाइहरू स्थापना गर्दै अगाडि जाने कुरा भएको छ र तपाईँहरूले पनि हेरिराख्नु भएको छ। प्रदेशसभा सम्भवतः धेरै पूर्णतया नभनौँ 80 देखि 90% कम्प्लिटली जलेको छ र अब हामी पुनर्निर्माणमा अगाडि जान्छौँ।
आन्दोलनका क्रममा कैलालीमा 137वटा सरकारी कार्यालय भवनमा ठूलो क्षति पुगेको छ। 678वटा सवारी साधन जलाएका छन्। त्यस्तै जेनजी आन्दोलनमा सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा 3 करोडको क्षति पुगेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालका अनुसार त्यहाँ सरकारी र निजी भवन गरी 32वटा भवनमा प्रदर्शनकारीले आगजनी र तोडफोड गरेका छन्।